स्वरमा यो देशलाई सम्झेर भन्नुहोस्, अरू कसैलाई नसम्झनुहोस्, सिर्फ देशलाई सम्झेर उच्च स्वरमा नलजाइकन भन्नुहोस्, म हुँ श्रमदाता।
अब यति मात्रै मान्छेले देशको माया गरेर हुँदैन, ठाउँ ठाउँमा तपाईँको चाहिँ देशको माया गर्ने मान्छेहरूको सञ्जाल हामीले निर्माण गर्दैछौँ, सङ्गठन निर्माण गर्दैछौँ। त्यसमा पनि जोडिनका लागि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
देशका लागि गाउनुहोस्, देशलाई सम्झेर गाउनुहोस्, अरू कसैलाई नसम्झनुहोस्।
प्राणी हो नि त, होइन र? हो, बाँदरले खान्छ भने पनि खाओस्, जसले खान्छ, किरा फट्याङ्ग्रा जसले खान्छ खाओस्, रोपेर यो धरतीलाई फलाउने र फुलाउने जिम्मा हामीले लिनुपर्छ। म त्यो भन्न चाहन्छु है। बाटैभरि फुल रोपौँ, ए त्यो त कसले टिपेर लैजान्छ, लैजाओस् न त, बिचरा लैजाओस् है, लैजाओस् न, के को टेन्सन लिने? तपाईँ हामी जन्मेका छौँ यो धरतीमा सृष्टि गर्नका लागि, यो धरतीलाई फलाउनका लागि, फुलाउनका लागि हामी जन्मेका छौँ। त्यो जोस र जाँगर त्यो चेतना
नमस्कार दर्शकवृन्द, म फेरि सञ्जीव दास भ्लग मार्फत आज शनिबारको दिन सोमबार जेठ 10 गते फेरि श्रमदान स्थल आइरहेको छु। ल यहाँ आइपुग्नु बित्तिकै हाम्रा धरानका मेयर ज्यू हर्क साम्पाङ ब्रिफिङ दिने कार्यक्रम गर्दै हुनुहुँदो रहेछ र मैले अलिकति यो माथिबाट लिनुको कारण चाहिँ यहाँ अलिकति जमात तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल आजको श्रमदान अब उहाँको ब्रिफिङपछि श्रमदान कार्य सुरु हुनेछ, जुन बहुभाषिक पाठशालाको ड्रेन बनाउने काम लगभग आज चौथो दिनमा समापन गर्ने भन्ने कुरा छ। हेरौँ अब आज काम कति हुन्छ, तपाईँहरूलाई म यो भ्लग मार्फत देखाउने नै छु, हेर्दै जानुहोला।
तपाईँहरूलाई लाग्ला यो श्रमदानीहरू छैन एउटा ढुङ्गा बोक्ने रहेछ, यसको चाहिँ त गीतमा नाच्ने रहेछ, होइन, त्यो त्यति मात्रै होइन, त्यति मात्रै होइन। यहाँ मात्रै त्रिशुल चाहिँ तपाईँको देशका भविष्य विदेश जानका लागि रेडी ट्रेनिङ सेन्टरबाट आउनुभएको छ है। नजाओस् पनि के गरोस् त, युवाले बेरोजगार हुन्छ, भरे अर्को एउटा पार्टीको झोला बोक्छ, खतम हुन्छ। बरु त्योभन्दा भर्ती लागेर जानु, भर्ती लागेर जानु भाइ भान्जाहरू, म त्यो भन्न चाहन्छु। तर भर्ती लागेर गए पनि होइन, देशका लागि सहयोग गर्नु। आज सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि चाहिँ यो माथि डाँडा देख्दै हुनुहुन्छ, चिल्लो डाँडा, त्यहाँ सहयोग युकेबाट धेरै आएको छ होइन। हाम्रो चाहिँ मामाहरू, हाम्रा काकाहरू भर्ती नलाग्नु भएको भए तपाईँको चाहिँ त्यो पनि आउँदैन। यहाँ बसेको भए त त्यो एउटा पार्टीको झोला बोक्थ्यो।
ल यो माथि देखिएको डाँडा, जुन डाँडालाई हामी चिनो डाँडा भन्छौँ, त्यो डाँडामा नै हो पारुहाङ सुम्निमाको चाहिँ प्रतिमा निर्माण गर्नको लागि जग्गा खरिद गरिने काम र त्यसको लागि पनि ठुलो सहयोग आएको छ। र त्यो कुरा चाहिँ अहिले मेयर साहबले यहाँ ब्रिफिङमा पनि भन्दै हुनुहुन्छ।
सञ्चालक व्यवस्थापक र तालिम गर्नुहुने
यसमा विदेशमा रहनुहुने विशेष गरी युके, हङकङ, युएसए जता पनि रहनुहुने महानुभावहरूले ठुलो सहयोग गर्नुभएको छ भन्ने कुरा ब्रिफिङमा भन्दै हुनुहुन्छ। र अहिले लाउरे लाग्ने ट्रेनिङ सेन्टरका भाइ बहिनी भाइहरू पनि धेरैजना श्रमदानमा आउनुभएकोले तपाईँहरू लाउरे लाग्नुहोस्, सहयोग गर्नुहोस्, तर नेपालमा आएर चाहिँ फेरि यहाँ काम गर्नुहोस् भन्दै हुनुहुन्छ। म तपाईँहरूलाई त्यहीँ नजिकै लगेर अब फेरि देखाउँदैछु।
दुनियाभरि श्रम गर्न जानेको लर्को ठुलो छ। तपाईँलाई देशको माया नलाग्ने हो भने यहाँ आउनुहुन्थ्यो र के गर्न आउनु? सुत्दा भइहाल्थ्यो नि। आज चाहिँ स्याटरडे पनि हो होइन, शनिबार पनि हो, सुत्दा भइहाल्थ्यो। तर किन सुत्नु भएन त? यहाँ किन आएको धुलो मैला छुनु भन्दाखेरि देशको मायाले आउनु भयो। अब बोलिरहँ भने रात पर्छ होइन, मिठै बोल्छु मलाई थाहा छ है, मिठै बोल्छु, बोर लाग्दैन। तर हामीले यहाँ गफ गरिराखेर ड्रेन बन्छ त्यसले गर्दाखेरि मैले यति भने अब हामी श्रमदानको एउटा गीत गाउँछौँ, सबैजनाले गाउँ, नलजाइकन गाउँ, देशका लागि गाउँ होइन, हाम्रो छैन भविष्यका लागि गाउँ। यो देश होइन हामी सबैको भएको कारणले यो देशको लागि हामी सबैले त्यो गीतमा सहभागिता जनाउँ। पछाडि बस्नेहरूले पनि है, हामीले त गाइसकेको नभन्नु, आज अलिक राम्रो गाउँ, अलि राम्रो गाउँ, म त्यो भन्न चाहन्छु। र चाहिँ यहाँ के अरे हाम्रो चाहिँ खैरेनी टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ। हेर्नु न, धरान 5 पर सेउती पारीबाट सर्दोको किनारमा आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17 जहिले आइराख्नु भएको छ, धरान 17 तलको मान्छे, त्यो चाहिँ यता सुन्दैछ कि छैन कोही बस्तीमा बस्नेहरूले होइन? कि म चाहिँ पार्टीको नेता हो, भित्र बसिरहेछ कि, किनभने टोलै पछि त अहिले त पार्टीको नेताहरू छन् नि त।
अध्यक्ष यस्तो सचिव महासचिव भन्नेहरू क्या। ल सुरु गरौँ, गीत सुरु गरौँ। ल सबैजनाले होइन, यता ए दिल्ली भाइ यता आऊ, यता आऊ, सकेको छैन, सकेको छैन, यता आऊ, तिमीहरू त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, ए भाइ त्यहाँ राख, यता आऊ, हो यता आऊ, हो यहाँ, हो यहाँ, हो यता आऊ, यता। त्यो बस्नेहरू पनि उठौँ, त्यो पर के साह्रै गलिहाल्यो, बिहानै गल्यो, यस्तो पनि श्रमदाता हुन्छ र भनेको। आउनुहोस् यता। ल सबैजनाले अब यो गीतमा होइन सहभागिता जनाउनु होला। तपाईँहरू पनि यता आउनुहोस्, तपाईँहरू पनि यता आउनुहोस्, यता यता देखा परौँ। ल thank you.
गीत थाहा छ कि छैन? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। नलजाइकन। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देश ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी बनाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। धन्यवाद।
धन्यवाद।
आजको यो हाम्रो नारा पक्कै पनि संसारले सुन्यो होला। तपाईलाई त्यस्तो लाग्यो कि लागेन? लाग्यो हो। धेरै मैले भनिसकेको छु, त्यसले गर्दा अरू कुरा मैले थप्न चाहिनँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। श्रमदाता मेरो लागि सबभन्दा महान व्यक्ति हो है। म एउटा मेयर पनि हो, तर मेयर हुनुभन्दा श्रमदाता हुनु मेरो लागि एकदम धेरै माथिको कुरा हो है। अफिसमा मैले गर्ने काम भनेको त्यो सेवा मात्रै हो है, गफ हो त्यो। तर जुन दिन श्रमदान गर्न आउँछु नि, त्यो दिन मात्रै मैले यो देशलाई केही दिए भन्ने लाग्छ क्या मलाई है। यो देशको माटोले मागेको छ हाम्रो पसिना, रगत मागेको छैन। झगडा नगरौँ अब। पार्टीको कारणले, जातिको कारणले, धर्म, वर्ग, समुदाय के के को कारणले झगडा नगरौँ। अब हामीलाई यो देशको माटोले मागेको कुरा पसिना हो भने इमान्दार भएर हामीले पसिना बगाउनु। मैले अघि भने हामी अहिले जति छौँ अन्तिमसम्म त्यति नै रहन्छौँ है। अन्तिममा चाहिँ 15 जना हुने नहोस् ल, त्यो चिज हो। 2 घन्टामा सिद्ध्याउनुपर्छ काम। अगुवाई गर्नुपर्ने साथीहरूले गर्नुहोला। अब त्यहाँनिर खाजा लिएको छ कि खोइ के लिएको छ होइन, त्योहरू यसो खानुहोला, त्यस पछाडि हामी यता जान्छौँ। धन्यवाद छ सबैलाई, सबैको जय होस्, जय श्रीराम। धन्यवाद।
अब आजको यो ब्रिफिङ सकेपछि अब काम खाजा खाएर चाहिँ काममा लाग्ने, श्रमदानतर्फ लाग्ने गर्दैछ है। ल हेर्नुहोस्, धरानमा हरेक शनिबार यसरी श्रमदान हुन्छ। ल हेर्नुहोस्, श्रमदाताहरूको यो मेला है, यो कुनै भोज भतेरको मेला आइपुग्यो बहिनी नि। ल अनि अरू ए म त पनि जान्छु खै त साथी। ल ए ल सबैजना आइपुग्नु भएको रहेछ। ल ल है ल श्रमदानमा त सब भेटिँदो रहेछ है। आइपुगिहाल्यो नि श्रमदानमा त। ल हेर्नुहोस्, अब खाजा खाएर श्रमदान सुरु हुँदैछ है। ल ल यो ठ्याक्कै